आज चाहिँ म तपाईँहरूलाई यो होरेन्सोको बारेमा, होरेन्सो भनेको पालुङ्गोको साग, स्पिनिचको बारेमा जानिराख्दा चाहिँ नि राम्रो हुने एक दुईवटा कुरा बताउँदैछु है। यो 2-4 दिन अगाडिको भिडियोमा छ नि एकजना भाइले चाहिँ नि होरेन्सो चाहिँ किन उमालेर खानुपर्छ सिस्टर, पानीले पकाले मात्रै हुँदैन पनि भनेर सोध्नुभएको छ होइन। अनि अर्को एकजना बहिनीले चाहिँ नि मैले घरमा पकाएको होरेन्सो चाहिँ नि बच्चाले खान मान्दैन, अनि के अरे होइकेनमा दिएको होरेन्सो चाहिँ गुलियो हुन्छ भनेर खान मान्छ। म दुइटै प्रश्नको जवाब चाहिँ नि यही भिडियोमा दिनेछु है। त्योभन्दा पहिला हेरिराख्नुहोस् है। यो त धेरैलाई थाहा छ होला है, हामीले नेपालमा हुँदाखेरि नै देखिने गर्थ्यौँ। यो पिङ्क साइड हुन्छ नि होरेन्सोको, पालुङ्गोको, यो चाहिँ नि फाल्नु पर्दैन, यसमा चाहिँ नि धेरै भिटामिन हुने भएकोले चाहिँ नि यो डल्लै खाने। तर यहाँनिर चाहिँ नि बालुवा धेरै जम्मा हुन्छ कि, अनि त्यसैले म चाहिँ नि यसरी कैँचीले चाहिँ नि काटेर धुने गर्छु है। अनि होरेन्सो उमाल्नु पर्ने कारण भनेको चाहिँ नि होरेन्सोमा स्युसान भन्ने छ नि, अक्सलिक एसिड भनिन्छ इङ्ग्लिसमा होइन, त्यो चाहिँ नि एकदमै बढी हुने भएकोले छ नि त्यो चाहिँ त्यत्तिकै खायो भनेदेखि चाहिँ नि यसले हाम्रो शरीरमा बढी भयो भनेदेखि होइन, अब सधैँ खाँदै जाँदाखेरि त बढी हुन्छ, त्यो होरेन्सोमा एकदम बढी हुन्छ क्या अक्सलिक एसिड। अनि त्यो चाहिँ हाम्रो शरीरमा धेरै जम्मा हुँदाखेरि हाम्रो शरीरको क्याल्सियम र आइरनलाई चाहिँ नि, आइरनको क्युस्यु भन्छ नि हामीले खानाबाट पाउने, त्योहरूलाई चाहिँ नि नपाउने, मतलब लिनलाई गाह्रो बनाइदिन्छ होइन। अनि होरेन्सोको स्युसान चाहिँ नि यो क्याल्सियमसँग छ नि मिसिएर त्यसले चाहिँ नि यो के भन्छ स्टोनहरू पनि बनाउँछ अरे क्या शरीरमा। त्यसैले होरेन्सोलाई चाहिँ नि धेरैमा उमालेर खानु भनिन्छ जापानमा है। मैले पनि जापानमै आएर थाहा पाएको, मलाई पनि थाहा थिएन है। अनि अर्को बहिनीको प्रश्न चाहिँ के अरे किन के अरे होइकेनमा खाँदाखेरि चाहिँ नि खान मान्छ अनि घरमा चाहिँ खान मान्दैन, किन हो सिस्टर भनेको चाहिँ नि एउटा त अब जापानिज प्रविधिले पकाउँदाखेरि अलिक गुलियो खालको पकाउने प्रविधि पनि हुन्छ होइन। अनि बच्चाहरूलाई दिने भएकोले होइकेनमा चाहिँ नि एकदम केयर गरिन्छ, बुझ्नुभयो, मजाले मजाले छ नि उमालेर छ नि यसको चाहिँ नि अक्सलिक एसिडलाई चाहिँ नि एकदम कम गरिन्छ क्या। हुन त यसलाई धोयो भने पनि, धोयो मात्र भने पनि थोरै चाहिँ जान्छ अरे होइन जानलाई चाहिँ नि, तर धोएर मात्र नपुगेर उमाल्दाखेरि चाहिँ नि मजाले कम हुन्छ होइन। अनि जसले गर्दाखेरि त्यो अक्सलिक एसिड स्युसान भनेको चाहिँ नि यो होरेन्सोको एगुमी भनेको छ नि, जुन टर्यो पिरपिराउँदो अनि अलि तितो जस्तो स्वाद कतिले फिल गर्नुहुन्छ, हामीलाई त होरेन्सो मिठो लाग्छ है, मलाई त त्यो टर्रो सरो स्वाद चाहिँ नि त्यति फिल आउँदैन होइन। अनि फिल गर्नेले चाहिँ धेरै फिल गर्छ होइन। अनि त्यो चाहिँ नि यो उमाल्दाखेरि नउमालिकन पकाउनुहुन्छ होला तपाईँले होइन, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिक बढी नै हुन्छ होइन। जसले गर्दाखेरि बच्चाहरूको चाहिँ नि जुन जिब्रो हुन्छ नि, उनीहरूको जिब्रो चाहिँ नि अब भर्खर धेरै कुराहरू खाइसकेको हुँदैन, हामी जस्तो अमिलो पिरो चर्को यताउति खाएको हुँदैन, उनीहरूको जिब्रो चाहिँ एकदम जुनसुई एकदम प्योर हुन्छ क्या। अनि उनीहरूले चाहिँ छिट्टै यस्तो स्वाद पाउन सक्छ होइन। जस्तो अब बच्चालाई पिरो दिँदाखेरि तुरन्तै पिरो हा हा गरे जस्तो छ नि, अनि जति हामीले चाहिँ एडल्टहरूले खाँदाखेरि फिल गर्न सक्दैन त्योभन्दा धेरै बच्चाले फिल गर्छ क्या। अनि त्यसले गर्दाखेरि बच्चालाई खान पनि गाह्रो हुन्छ नि। अर्को एउटा कुरा चाहिँ नि यो पिरपिराउनेमा चाहिँ नि एलर्जीको सेवन भनेको एलर्जी हुने तत्त्वहरू पनि हुन्छ क्या, जसले गर्दाखेरि चाहिँ नि जिब्रोहरूमा एलर्जी पनि हुनसक्छ होइन। जस्तो अब कसैलाई भन्टाहरू खाँदाखेरि पोल्ने पिरपिराउने हुन्छ नि, त्यस्तो पनि हुनसक्छ। त्यसैले बच्चालाई दिँदाखेरि चाहिँ नि होरेन्सो चाहिँ नि सकेसम्म उमालेर दिने। अनि उमाल्ने तरिका चाहिँ सजिलो छ होइन, पानी उमाल्ने, पानीमा नुन राख्ने होइन। अनि भेजिटेबल उमाल्दाखेरि चाहिँ नि पानीमा चाहिँ नि नुन राख्नुपर्छ होइन। नुन राख्ने कारणले चाहिँ नि यो भेजिटेबलमा भएको छ नि यो औषधिहरू पनि के सफा गर्न मद्दत गर्छ भनिन्छ होइन। अनि राम्रोसँग धोइसकेपछि पानीमा नुन राख्ने, अनि बकबक उम्लेको ठाउँमा है, बकबक जब उम्लिन्छ अनि यो होरेन्सोलाई राख्ने। अनि धेरै बेर उमाल्नु पर्दैन, हल्का उमाल्ने होइन, जस्तो अब 1 मिनट जस्तो, अब धेरै नै अब कलिलो होरेन्सो छ भनेदेखि 30 सेकेन्ड जस्तो उमाल्ने, अनि चिसो पानीले धुने, अनि ओके। त्यति गरेपछि तपाईँहरूले त्यत्तिकै खाए पनि हुन्छ, थोरै सोयु राखेर खाए पनि हुन्छ। म यहाँ पानी उमाल्दैछु है, तपाईँहरूलाई उमालेर पनि देखाउँछु है। हेर्नुहोस् त उम्लिन थाल्यो होइन। अनि मैले नुन राखिदिएँ है। होरेन्सोलाई चाहिँ नि फेदपट्टिबाट राख्ने है, फेद हल्का पकाएपछि अनि डल्लै राखिदिने, अनि अब एकैछिन पकाउने। ल उम्लिन थाल्यो होइन, 30 सेकेन्डदेखि झन्डै 1 मिनट हुन लाग्यो है। अनि अब निकालिदिने। निकालेपछि अब यहाँनिर एकचोटि चिसो पानीमा राख्ने। अब यो होरेन्सो खानको लागि तयार भयो। अनि होरेन्सो जस्तै छ नि ब्रोकोलीमा पनि स्युसान हुने भएकोले जापानमा चाहिँ नि ब्रोकोली पनि एकचोटि छ नि उमालेर खाने गरिन्छ है।